2 वर्षलाई हेर्ने हो भने भ्रष्टाचार नियन्त्रणको जिम्मा पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्ख्यात्मक हिसाबले सयौं व्यक्ति विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको छ। यसमा सामान्य कर्मचारीदेखि संस्थागत भ्रष्टाचार गर्नेसम्म र नीतिगत भ्रष्टाचार गर्नेदेखि अकुत सम्पत्ति आर्जन गर्नेसम्म छन्।
बाहिरबाट झट्ट हेर्दाखेरि लाग्न सक्छ कि होइन कोही व्यक्तिले मसँग रेसिपी साट्यो अथवा मलाई दुःख दिन खोज्यो, तर आयोगमा परेको उजुरी अथवा आयोगमा परेका चाहिँ सर्टन कुराहरूपछि छानबिन गर्नुपर्ने त कुनै आधार कुनै नर्म्स हुन्छ।
तर आयोगले भ्रष्टाचार ठहर गरेर मुद्दा दायर गरेका अधिकांश मुद्दामा यथेष्ट प्रमाणको अभावमा आरोपितहरूले विशेष अदालतबाट सफाई पाएका छन्।
अदालतबाट चाहिँ सम्पादन हुने न्याय निरूपणको कार्य संविधान, ऐन कानुन, नियम नियमावली, प्रमाण अनि त्यसपछि मिसिलमा संलग्न प्रमाण कागजातहरूका आधारमा चाहिँ इजलासबाट चाहिँ फैसला हुन्छ।
अदालतले भने जस्तै आवश्यक प्रमाणको अभावले सफाई पाउने स्थिति बन्दा लामो समय लगाएर बनाएको ख्याति गुम्ने अवस्थाप्रति अख्तियार सजग नबनेको आरोप लाग्ने गरेको छ। अहिले आयोगले गरेका अभियोजनमा अस्वाभाविक परिवर्तन भएका व्यक्तिले छुट पाउने र स्वच्छ देखिने व्यक्ति फस्ने गरेको आरोप छ।
कहिलेकाहीँ के हुन्छ भनेदेखि अदालतको हेर्ने दृष्टिकोण र अभियोजनकर्ताको दृष्टिकोण नमिल्या हुनसक्छ या अभियोजनकर्तामै कुनै कमजोरी भएको हुनसक्छ। त्यसैको लागि त फेरि अपिल गर्ने परिस्थिति लगाएको छ।
तर कुनै व्यक्तिलाई लगाइएको आरोप प्रमाणित नभएपछि त्यसको क्षतिपूर्ति राज्यबाट पाउनु पर्दैन।
यदि अदालतले मेरिटमै पसेर सफाइ दिएको रहेछ भने त्यो ग्राउन्डमा चाहिँ रिइन्स्टेट पाउनुपर्छ भनेर हामीले भनेका थियौँ। अनि त्यसमा चाहिँ कानुन बनाउन पनि हामीले अलिकति सङ्केत गरेका थियौँ क्या। त्यो चाहिँ आवश्यक बेला आइसकेको छ, एकाउन्टेबल बनाउनुपर्छ क्या सबै निकायहरूलाई।
समाजको आँखा छल्न मुद्दाको अभियोजन गर्ने तर यथेष्ट प्रमाणको अभावमा व्यक्तिको सामाजिक प्रतिष्ठामा आँच आउने अवस्था आउन दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजाल र विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।